हेलो नमस्कार एभ्रिवान, अनि हजुरहरू सम्पूर्णलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। आजको दिन चाहिँ हाम्रो लास्ट दिन हो बुइपा खोटाङ बुइपामा। अनि अब घर तरेर जानको लागि हामी चाहिँ आज के के चाहिँ पहाडको अर्ग्यानिक कुराहरू लाँदैछौँ है त। हाम्रो भिडियो चाहिँ स्किप नगरिकन अन्त्यसम्म हेरेर साथ सपोर्ट दिनु होला र के के लाँदैछौँ त हेर्नुहोस् है त।
लडेर के अवस्था भइसक्यो, केटाहरू जानै सकेर जस्तो छैन, खुट्टा झन्डै भाँचियो हजुर।
दुईजना साथीहरू चाहिँ यता मस्त हो इस्कुस टिप्दै, अनि मलाई चाहिँ खालि भिडियो मात्रै बनाउनुहुन्छ, हामीलाई चाहिँ खोइ सघाएको भन्दै हुनुहुन्छ। म चाहिँ हल्का यसो भिडियो गरौँ अनि चाहिँ टिपौँ भनेर। एक डोको भयो,
गरिसक्दा हामी टिपिसक्यौँ।
एक डोको हुनु बाँकी छ, धेरै भएको छैन नि त हौ।
म सघाउँछु।
अन्त मेरो टाउकोमा खस्छ होला यो।
के हुँदैन
घोच्न घोच, एउटा घोच्नेले
त्यो के गर्नुको हो?
है।
मजाले
हो, झऱ्यो,
टाउकोमा चाहिँ त्यसलाई नि फेरि
सानो कहाँ भयो? सानोलाई लाग्ला नि।
अलिक जोडले चाहिँ हलाउनु।
ओ सानो लाग्छ।
भेरी रिस्की हो, भेरी रिस्की। हेलमेट लाएर जान।
हालिदिउँ।
कडा कडा प्रस्तुति, कडा प्रस्तुति।
यतिले भ्याउँछ।
जानु जानु, बस्तीले नै खान्छ नि।
झन् झार अरू झारिराख्यो भने यहाँनिर तरकारी।
कस्तो यो छिपेर होइन उफ्रिँदैछ।
हो, यस्तो छिप्पेको चाहिँ मिठो हुन्छ क्या।
यहाँ उम्रिसक्यो।
के भन्नु र
ओ पर म उता।
कुरो जाने कि सिक्ने है स्कुल।
हामी चाहिँ यति धेरै प्लास्टिक लिएर बोडी र अमला टिप्न आएको छौँ है साथीहरू। अमला चाहिँ यहाँ यति धेरै छ कि राम राम।
चढ्नु न चढ्नु, झुन्डिनु न झुन्डिनु।
चढ्नु कहाँ चढ्नु?
यहाँ लड्नु त एक
अमला चिनिन्छ?
चिनिरहेछ नि अमला।
दाना दाना टिप्ने कि यो के टिप्ने हो?
आहै आहै,
चढ्नु न चढ्नु, एउटा हाँगामा एकैचोटि तल,
एक एकवटाको दरले मेरो स्टाफहरूलाई लगिदिन्छु म,
एउटा एउटा दरले लग्दिनँ धेरै नै।
बोक्नु सक्दिनँ नि त।
बोक्नुपर्छ टन्नै। म पनि लान्छु स्कुल अरे क्या।
यस्तो हामी किनेर खान्छौँ अमला।
अनि
दामी भ्यू आइरहेछ।
सबिनाको चाहिँ उच्च मूल्याङ्कन गर्दै सिर्जना साथीलाई यही भिडियोबाट सम्झिँदैछ है।
धेरै सम्झिरहेको छु।
एउटा प्लास्टिक दिनु नि त मलाई पनि, प्लास्टिक।
यसो खाएको जस्तै गर्नु न,
बाजे हामी त टिप्नु थाल्यौँ।
कोपा
यता
पर्छ भनेर।
खाने कि खाएको जस्तो गर्ने कि
कस्तो दामी छ यो। यो खाएपछि साथीहरू होइन पानी खानुपर्छ, यति मिठो हुन्छ। यो त विष न विष लगाएको है, न केही लगाएको, एकदम अर्ग्यानिक।
नपिसा।
यो ठुटीहरूले भेट्दैन हेर्नु साथीहरू, त्यही भएर म यहाँ
लाम्चेहरूले टिप्दैछ झरिएला।
टिप्दैछु यहाँ मलाई रिक्समा बसेर। त्यही पनि म मेरो लागि त होइन, उहाँहरूकै लागि हो यो। लिनु त,
हिमाल पारी कस्तो दामी देखेको पर।
लिनु न।
हेर्नु है साथीहरू, हामी चाहिँ बोटमा यसरी ताना ताना तान गर्दा गर्दा यो भागा चाहिँ तान्ने छ नि, फेरि पनि केही छैन, यति धेरै छ यहाँ त, केही हुँदैन यो एउटा हाँगा भाँचेर।
यो त सबैभन्दा सानो बोट हो, कति छ त देखाउनुपर्छ अहिले, हेर्नु न अरू भिडियोमा होइन।
माया गरेर गर्छ अरे हौ यहाँ धेरै
उसलाई प्लान्टको त फेरि ओभर धेरै माया लाग्छ।
सुस्त गतिले क्या। त्यो माया गरेर गर्छ हौ तिमी त भनेर सिर्जना दासु भाँडाकुँडा धुँदा पनि क्या बिस्तारै गर्छ।
साथीहरू हामी चाहिँ अमला टिपिसक्यौँ होइन। अमला टिपिसकेर फेरि यहाँ बोडीहरू यसरी पुरै बारीमा टिप्दैछौँ। यति धेरै बोडी छ लटरम्म के, फेरि कस्तो राम्रो खालको मिठो हुने। आमामा कति धेरै के। अब टिप्छु है त।
नदेखाउनु ल यता माथि।
आमामा कति धेरै बोडी के, हेर्नुहोस् त साथीहरू। हामी त यही यस्तो खालको बोडी हो, पुरा टिपेर एक बोरा लाने हो।
साथीहरू कति कति भयो खोइ देखाउनु त।
एक झोला भरिन लाग्यो मेरो चाहिँ।
सबिनाको पनि एक मुठी भइसकेछ।
आमामा, अहिलेसम्मको दुईजनाले टिपेको हेर्नु है त्यहाँ साथीहरू।
ए खोइ हाम्रो यति नै हो,
बेइज्जती हो।
के गर्यौँ हौ हामीले,
खिच्दै खिच्दै ठिक छ यहाँनिर।
लड्यौँ नि त।
ओ साथीहरू कति धेरै के, ए आमामा हो पुरै लाइनै के।
यता पनि छ है, यहाँ घारीले देखेको छैन।
ओहो उता खोइ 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 आमामा कति धेरै।
ओ पर झन् कति छ भित्तामा,
ओ ए sorry sorry sorry.
पल्लो भित्तामा।
Two bigger monkeys climbing on the tree.
मैले झऱ्यो भने चाहिँ ए उठेर त झन् देख्दैन पो रहेछ हौ।
खोइ झर न, झरेपछि झन् दामी भिडियो बन्छ।
भिडियोको लागि म झर्नु त्यसो भए।
कति स्वार्थी छ मान्छे संसारमा, आफ्नो भिडियोको लागि लडी झर्नु अरे, लडी झर्नु अरे।
अनि झरेपछि त म टिपिहाल्छु नि फेरि।
भयो होला है।
हामी बोडी होइन अम्बालाई टिपिसकेर फेरि यहाँ अम्बक टिप्न आएको छौँ है। अब मेरो ननन्दजी चाहिँ अब यो अम्बकको रुखमा चढ्नुहुन्छ अरे है। ल साथीहरू हेर्दै गर्नु होला।
फेरि म चाहिँ अलिक के भन्छ बाघ वर्ग परेकी साथीहरू, रुख चढ्नु सक्छु झर्नु सक्दिनँ।
म हेल्प गर्छु झर्ने बेलामा, म बोक्छु।
मलाई अलिक डर लाग्छ, त्यही भएर सक्छु कि सक्दिनँ भनेर तनाव भइरहेको अवस्था।
आम्मामा है अम्बा त साँच्चै यति ठुलो ठुलो छ दाना पनि।
त्यो राख्नु राख्नु ल दिनु।
ए
यो भरि चाहिँ ल्याउनु है,
अब म प्रयास गर्छु है रुख चढ्नु चाहिँ, म खासै सक्दिनँ, भरे कसरी झर्नु, फेरि झर्नु चाहिँ मलाई
आम्बो
म बोक्छु।
पक्रिनु
ल भाचेला भाचेला
समातिदिनुपर्छ।
पर्दैन।
आमाम कत्रो ठुलो ठुलो क्या।
यसलाई यो चाहिँ पक्रिनु पर्छ के अरे, म त सक्दिनँ जस्तो यो डर लाग्यो।
ल म आएँ।
ए कस्तो कति ठुल्ठुलो दाना के, तर यहाँ चाहिँ नदेखिने।
लाएको बा दोकानबाट फुलै छोडेर आएछु।
खोइ ल
आम्बो यत्रो यो त
यता चाहिँ फेरि मेरो कान्छी देवरानी।
सबले चिनिसक्नुभयो होला।
भाइरल भइसक्यो होला म पनि तपाईँको भिडियोमा। ए टिप्नु यो सानो
त्यस्तो साह्रो नटिप्नु न, त्यो कामै छैन, टोक्नु सक्ने मात्रै टिप्नु।
होइन यो त मिठो छ, साह्रै मिठो छ, काँचो नि अति मिठो छ।
यो अब यहाँबाट चाहिँ सर्नु सक्दिनँ है।
जम्प जम्प मङ्कीहरूले कसरी जम्प गर्छ
के म मङ्की हो त?
होइन नि।
भाउजू यहाँ टिप्नु, एकछिन एकछिन,
हो सबिनाले भ्याउँदैछ है हो त्यो। आमामा कति धेरै छ त्यहाँ।
यहाँको टिप्नु न।
उही देख्दिनँ त।
यहाँ
ए यता रहेछ नि त, ऊ माथि छ सानो यता अलिक तान्नु त।
भाँचेलाई बोट चाहिँ फेरि कोप्पाले मार्नुहुन्छ नि दुईजनालाई। म त चढेको छुइनँ भनिहाल्छु।
आमै
म त होइन है कोप्पा दुईजना हो।
सानो हुँदैन होला यो त।
हामीलाई के अरे यो रुखमा पस्न बाध्य बनाउने उहाँ भिडियोग्राफर हो भन्छु नि म।
ओ यो त सानो यस्तो यस्तो भित्र
म त रिङ्गटा लागिसक्यो।
लड्नुहुन्छ।
यति धेरै छ के
यो लोकल हो कि यो हाइब्रिड हो?
अब 2-4 वर्ष पछाडि यस्तै खालको आम्बो थुप्रो हुन्छ मेरोमा।
रोप्नु भएको छ बाजे?
हजुर,
किरा लाग्यो।
उयो बस्नु सानो यता सानो।
पल्सरबाट लाँदा त बिक्री हुन्थ्यो होला हौ।
20 रुपियाँ दाना बिक्री हुन्छ।
साथीहरू यहाँ चाहिँ होइन फेरि आकाशे खुर्सानी एकदमै धेरै रहेछ। अनि यो आकाशे खुर्सानी पनि अब हामी चाहिँ लानुको लागि टिप्न लाग्यौँ है त। साथीहरू फाइनली हामीले चाहिँ बोडी यति टिपेर ल्याइसकेको छौँ।
अम्बाको देखाइदिनु।
अनि अम्बा यति
भुँडीको खान्छ
अनि खोर्सानी
अनि खुर्सानी यति धेरै।
जिरे खोर्सानी
अब हामी चाहिँ खल्याएर देखाउँछौँ ल हजुरहरूलाई कति चाहिँ भयो भनेर। आयौँ है हामी चाहिँ यसरी।
ए है यिनीहरूलाई समाउनु
फोटो खिच्नु पर्ने यो सबै राम्रो राम्रो टिपेर पर्ला। अब तर राम्रो राम्रो खायो सबै झार्नु पाप लाग्छ है
फोकस सानोलाई
त्यस्तो पाप लाग्छ क्या यिनीहरूलाई दुईटालाई।
तिमीहरूको नन्दको। साँच्चै नि
पछि हामी बोकेर लगिहाल्छौँ नि, ज्वाइँको घर लाने बेलामा बोकिदिन्छौँ नि।
खै को नि
उसको भिडियोको लागि त जे पनि गर्नु अरे, रियाक्सन अरे।
अँ राम्रो रियाक्सन देखाइदिनु पर्ने।
कोकु जानेन यिनीहरूले टिप्नु।
दिनु त चिम्टा यता।
ढङ्ग भए पो जान्दा छ भन, सिस्नो टिपेर खाएको भए पो कहिले काहीँ त्यो किनेर खानेहरू अत्त नपत्तकोहरू हाम्रो बारीको सिस्नो टिप्नु जान्दैन।
खोइ ल्याउनु चिम्टा।
मलाई त आउँछ हौ,
आउँछ यो न त
एक्टिङ त फेरि बबाल दिइहाल्नुहुन्छ नि हाम्रो बोजूले।
तपाईँको नातिनी हो नि त म, मलाई त आइहाल्छ नि।
कस्तो त अनि त्यति सिस्नो टिप्नु नजानु त, आफ्नो बारीको पो यहाँ त किन्नु परेको छ तिमीहरूले यहाँ।
एक्सन कट भनेपछि त
ल त टिपेर बोक्छु।
म त सब कुरामा पर्फेक्ट छु।
खोइ दिनुहोस् त चिम्टा।
घाम पो आएछ।
एक डालो टिपिसक्यौँ साथीहरू। अनि टिप्दा फेरि अघि चाहिँ मलाई चस्सै घोची पनि हाल्यो हो, पोली पनि हाल्यो। अहिले चाहिँ जोगिएर सतर्क भएर टिप्दैछु।
कति धेरै काँडा हो कि
छिप्पेको त्यस्तै हुन्छ साथीहरू होइन। अब फाइनली चाहिँ हामीले के के लाँदैछौँ त तररा इटहरी भनेर म देखाउन गइरहेको छु सिरियली। यो चाहिँ छ एक डालो सिस्नु, अर्ग्यानिक सिस्नु, तर भिडियोमा चाहिँ कति थोरै थोरै देखिने कि।
5 केजी जति होला।
अनि यो चाहिँ हो यी पम्पकिन, कति ठुलो ठुलो छ। अनि अब मलाई चाहिँ अप्ठ्यारो भयो, फ्रन्ट क्यामेराबाट ब्याक क्यामेराबाट बनाउँछु है त, हेर्नु होला। यता छ अमला, हेर्नु, यता लेमन।
बारीमा के के चाहिँ फल्दैन भनेर देखाइदिन्छु।
यो हाम्रो बोडी चाहिँ कति होला हौ, 15 केजी
उतै राखिदिन्छु ल।
15 केजी त होइन, 10 केजी छ, 10 भन्दा माथि नै छ।
बोडी। अनि यता चाहिँ एकदमै मिठो स्वादिलो अम्बा हेर्न सक्नुहुन्छ, अति ठुलो ठुलो छ तर
आधा केजीको छ होला त्यो त।
कस्तो स्वादिलो छ कि फेरि। ओहो यति। अनि यो रहेको छ इस्कुस, अनि खुर्सानी, जिरे खुर्सानी यति रहेको छ है त साथीहरू।
त्यहाँ खोर्सानी पनि छ, कति थोरै जिरे खोर्सानी
हामी चाहिँ यो सबै
हामीलाई हो।
लिएर कहाँ जान्छु?
लिएर तररा जान्छौँ।
तिमीहरूले मलाई सिकाएको हो र आफै जानेको नि। अब भगवान्ले मलाई बोली लगाइदिएको त्यहाँदेखि बोल्छु नि, जानी नजानी।
ल बोजू दुई चार शब्द जाओस् तपाईँको।
तर हेर त अब मेरो नाति नतियानहरू आएको, नातिनी बुवाहरू हेर त अब यो हरेक यो मैले बल्ल रोपेको थिएँ बुढी मान्छेले, त्यो पनि लग्ने भयो। अनि सिस्नसम्म लान्छ खोर्सानी, अनि नुनले त भनेको मान्दैन, नुन दिने, त्यो खोर्सानी नुन खान्छ चाहियो नि त नि।
नुन पनि दिने
र त यो अमला फलेको थियो बारीमा, त्यो पनि लग्यो। यो कागती थियो त्यो पनि लाने गरे। यो करेला कस्तो दुःख रोपेको थिएँ मैले, त्यो पनि लग्यो। अनि फर्सी हेर त, अब के गर्नु अब, लैजाऊ लैजाऊ ए तिमीहरूकै लागि गरिदिएको मैले, लैजाऊ न खाऊ न।
बोडी,
हामी अब दुईजना बुढा त घरमा रहन्छौँ।
लास्टमा चाहिँ मिलाउनु भएको, लास्टमा चाहिँ मिलाउनु भएको।
नमिलाइ हुन्छ त अनि, मिलाउनु त पर्छ त अनि। लैजाऊ खाऊ, उहाँ धेरै जन छौ, अब 4-5 हात बार्नुपर्छ तिमीहरूले होइन, एक्लै खानु भएन नि त। अनि त्यो सबैले बार्नुपर्छ, शाखा सन्तान सबै उहीँ थुप्रिराखेको छौ। घरमा त हामी दुईजना छौँ, त्यो एउटा करेला काटेको खाइसक्दैन, दुई मुठा सिस्नो पनि खाइसक्दैन। ल्यायो त्यति अब कुरा।
अरू के के दिने बोजू?
अरू त अब के दिनु त, अब नुन रहेछ भने मान्दैनौँ, चामल उहीँ सस्तो पाइन्छ हाम्रो भन्दा, अब तरकारी लगिहाल्यौ।
अरू मकै
मकै खै त उकाउ छोरा र भुटा भनेको खै भुटिया अल्छेनी हो,
घुन लागेको छ अरे नलाने,
अल्छी लागेको, अल्छी नि अरे।
अल्छेनी हो।
ओ
मकै भुट्नु नसक्ने के गरी खान्छौ?
घुन लागेको छ अरे नि त नि।
लागेको छैन है, कसले भनेको थियो?
ए
हेर्नु ओर्नु छैन कि?
ल अब त्यसो भए मकै पनि आउँछ। लु साथीहरू, यसमा चाहिँ हामी अब मकै पनि एड गर्नेछौँ है त, एकदम भुटेर खानुलाई यहाँको होइन।
भटमास कुटेको छैन, लान्छ भने बोटे लैजाऊ।
बोटे लानु।
होइन कुटेको छैन नि त, अनि भटमास पाकिरहेछ नि बारीमा, कुट्ने होइन।
बोटे त नलाने, कुटेर अब भोलि पर्सि पठाइदिनु अरे क्या।
ल भोलि पछि म झर्दा झारिदिन्छु है।
त्यो अलिक चाहिन्छ कि तपाईँ घरमा कति खानुहुन्छ?
भागभन्डा लगाउँदै हो।
बुझ्नु खाँदै फर्सी त त्यो हुँदैन अब, त्यो त तर हाम्रो सुन्दै खान्छ नि।
कुन्दैन, कसरी कुन्छ, अस्ति पनि यसरी नि त लगेको।
राति राख्नुपर्छ तातो खाँडेको।
यहाँ हाम्रो कुकुले चाहिँ भोलि चाहिँ अब हामी घर जाने, त्यही भएर
माइत जाने भन है।
सम्धीहरूको लागि कडा खालको रक्सी बनाउनु हुँदैछ, प्योर कोदोको पसिना।
अब कस्तो हुन्छ अब यहाँ
कति पानी कुकु?
अब 5-6 पानी कति बनाउनु पर्छ नि, अक्कलै गरेको छैन। अब पार्दैले जाउँ न, 3 पानी चाहिँ भयो। अब दुईवटा यहाँ चाहिँ भएको होला, दुई चार महिना त यो मेरो दुईवटा नापाहरूलाई,
दुईजना गाप्पाहरूलाई
दुईजना नापाहरूलाई
गाह्रो छ है, सम्धि सम्धिन हुनु पनि, गाप्पा गाम्मा हुनु पनि।
गाह्रो छ त नि, खोइ त गाह्रो के गाह्रो यस्तो त तिमीहरूलाई जन्माएर यस्तो छोरी त यो हामीले भनेपछि त्यो रक्सी एकपल्ट पर्छ के गाह्रो मलाई।
ए
शक्ति चासो तिमीहरू पक्नु ढोका छैन के गर्नु त।
पानी फाल्नु त आउँछ हौ।
त्यो अलि टिकाइदिँदा आउँछ होला नि, टिकाउने ढुङ्गा छ, उम्लेको पानी फाल्दा के छ र।
ल ल ल ल, मैले पनि फालेँ अब मेलो हुन आँटेको छ। अनि मेरो ङापाहरूले चाहिँ त्यो बल्ल रक्सी पठाउनु यस्तो गरेको यो गाउँको प्योर कोदोको रक्सी खाओस् भनेर त्यसो गरेको। यी
त्यहाँ चाहिँ कति पटक पानी फाल्यो त्यति लेख्ने होइन? तिनवटा।
बिर्सी जान्छ त नभए तिन पानी भयो, यो चार पानी, अब दुई पानी भएपछि ओह्रालो
अहिलेसम्म 3 चोटि फाल्नु भएको नि कोको?
तिनचोटि।
त्यही भएर त्यहाँ लेख्नु भएको सम्झिनुलाई।
नबिर्सी जान्छ त नि।
ए
कस्तो हुन्छ त्यस्तै। अब मेरो कोसेली हात कोसेली पठाइदिन्छु, लगिदेऊ न ङाप्पाहरूलाई, दुईजना ङाप्पालाई।
हस्,
ए
कति राम्ररी देखिनु भएको छ सबै क्या, हँसिलो अनुहार, झरझरिलो
यस्तो भइसक्यो झरझरी त उयो
हो नि त नि। हामी त तपाईँको उमेरमा त के पो भइसक्छौँ, चाउरा चिरिक परेर।
हुँदैन हुँदैन। अचार सुखले हामी त कति दुःख गरेको पहिला र त यस्तो छु, तिमीहरू त सुखले बसेको सुखले खाएको कस्तो हुन्छ हुन्छ नि।
त्यही गर त्यही।
ए हामी त कति दुःख खेपेर त्यत्रो छोराछोरी हुर्काएको बढाएको पढाएको पनाइस पाइसकेर के को झरझराउँदो हुन्छ त मन नफुर्क्याउ धेर
तैँले अगाएको छ कि छैन छोरा? पिचिक्क पिचिक्क आएको छ कि छैन?
होइन, झरझराउँदै हुनुहुन्छ, कस्तो राम्ररी देखिनु भएको छ।
होला।
भोलि डाइपर चाहिन्छ कि चाहिँदैन?
हेर त मेरो पनाजीको तमासा।
डाइपर चाहिन्छ कि चाहिँदैन?
हस् त साथीहरू, यतिन्जेल हाम्रो भिडियो हेरेर साथ दिनुभयो, thank you so much भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ tata, bye bye, see you in next video. Thank you so much all for watching my video. Thank you.